Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मेरो त धेरै त बाँकी छ, लिनुपर्ने धेरै छ। म जति काम गर्छु, जति मैले पाउने पारिश्रमिक हो अथवा मेरो कमाइका कुराहरू हुन्, त्यो पाएको भन्दा पनि बढी लिने मेरो उधारो छुट्या छ। सबै खालका ब्रान्ड गरेर लगभग अहिले पनि मसँग 15वटा भन्दा माथि घडी छ। अघि बोल्छु, मलाई डर लाग्दैन, माइक भएपछि चाहिँ मलाई डर लाग्दैन। अघि अरू बेला बरु डर लाग्छ, माइक हातमा परेपछि म डराउन्न र त्यो बोल्नका लागि म डराउन्न। अझै बरु थ्रेट आओस्, मलाई केही छैन, सबैको आवाज बोल्ने कार्यक्रम हो त्यो, त्यही भएर त नरेश भट्टराई छ। र टिक्नु र बिक्नु फरक कुरा हो। कतिपय हामी मान्छेहरू टिकेका देख्छौँ, कतिपय मान्छेहरू बिकेका मात्र देख्छौँ, होइन?
नमस्कार, गुड टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज मसँग तपाईँको एकदमै चिरपरिचित, एकदमै पपुलर नाम हैन, नामै काफी छ। उहाँको स्माइल देख्नुभयो भनेदेखि झनै तपाईँ मखै हुनुहुन्छ होइन। एकपल्ट उहाँबाट नै स्टार्ट गर्नु होला। नरेश भट्टराई दाई हुनुहुन्छ, एकदमै म चाहिँ उहाँको ठुलो फ्यान हो होइन। शुभ दिन यति धेरै सुन्छु म, स्पेसल्ली मैले पनि होइन। दाईलाई सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद र बहिनीलाई यो मौका दिनुभयो मलाई केही बोल्नलाई, यसका लागि पनि धन्यवाद।
दाइ एकदम बिजी हुनुहुन्छ है तपाईँ, स्पेसल्ली एङ्कर गरेरै होइन, कार्यक्रमहरू चलाएरै, यसरी पनि लाइफ चल्दो रहेछ है दाइ।
अब बोल्ने पेसा हो मेरो, म आफूलाई माइक जीवी भन्न रुचाउँछु र बोल्नभन्दा बाहेक अरू मैले खासै जानेको छैन र आजका दिनसम्म राम्रैसँग चल्या छ। कार्यक्रम गर्ने हो, रेडियो, टेलिभिजन, स्टेज, होइन? फुर्सदको बेलामा गीत लेख्छु, फिल्म लेख्छु, मेरो काम यही नै भएको छ। कहिलेकाहीँ अलिकति अझ बढी फुर्सद मिल्यो भने मोडलिङ गर्ने, अलिअलि खेल्ने काम पनि छ। मैले जानेको र गरिरहेको काम यही हो, यसबाट चलेकै छ।
ओके दाइ, कति भयो हाम्रो यो यात्रा चाहिँ, स्पेसल्ली तपाईँले यो मिडियातिर लाग्नु भएको छ?
माइक समाएको अथवा भनौँ बोल्न थालेको प्रोफेसनल्ली चाहिँ 21 वर्ष भयो बोल्न थालेकै। अब यो चाहिँ व्यावसायिक हिसाबमा भयो, तर कार्यक्रम चलाउने यो व्यावसायिक पाटो नसोचिकन स्कुल कलेजको कुरा गर्ने हो भने त अब स्कुलदेखि नै सुरुवात हो।
पहिलादेखि नै हजुरको इन्ट्रेस्ट चाहिँ बोल्ने नै थियो?
अलिक बढी टकेटिभ भएर पनि होला, म साथीहरूसँग अलि बढी फ्रेन्डली, अलि बढी गफ गर्नुपर्ने, अनि मेरा वरिपरि साथीभाइ धेरै हुन्थे। अनि त्यो त अब त्यो जतिखेर एफएम नै थिएन, होइन? जब एफएमको नेपालमा सुरुवात भयो 100 मेगाहर्जमा, अनि त्यस पछाडि कलेजमा केही मेरा साथीहरू एफएममा बोल्न थालेपछि उनीहरूको वरिपरि केटाकेटीहरू सबैजना झुम्मेको देखेर म पनि सक्छु नि भन्ने हिसाबमा त्यो रहरले म एफएम आएको हो। त्यतिखेर एफएममा बोल्नका लागि भोइस टेस्ट पास गर्नु पर्थ्यो, अहिले जस्तो सजिलो थिएन। एउटै मात्र एफएम 100 मेगाहर्ज रेडियो नेपालको एफएममा विभिन्न एफएम सञ्चालकहरूले त्यो नामबाट 1 घन्टा 2 घन्टा समय किनेर चल्थ्यो एफएम, होइन? एउटै मात्र मेगाहर्ज 100मा आउँथ्यो। त्यो बेलादेखि मैले सुरु गरेको भोइस टेस्टबाट र रहर रहरमा सुरु गरेको, अब त मेरो पहिचान नै भएको छ।
पक्कै पनि तपाईँको फ्यान, तपाईँको स्पेसल्ली अब जस्तो स्टेजहरूमा प्रोग्राम भन होइन, अब बाहिर त्यो लन्चहरू हुँदाखेरि एल्बम लन्चहरू सबै तपाईँको भइराखेको हुन्छ अनि एकदम राम्रो लाग्छ कि। स्पेसल्ली दाइ मलाई तपाईँलाई सोध्न मन लागेको एउटा क्वेसन चाहिँ के भने, भोइसको लागि तपाईँले के एक्सर्साइजहरू गर्नुहुन्छ कि हुँदैन? यति मिठो आवाज छ तपाईँको।
ओहो, सबभन्दा पहिलो कुरा त मेरो आवाज मन पराइदिनु भएकोमा तपाईँलाई धन्यवाद। म आजसम्म कहीँ कतै यो मुख बार्ने अथवा केही रियाज गर्ने, प्र्याक्टिस गर्ने भन्ने कुरा अहिलेसम्म गरेको छैन। ओके, नेचुरल म जे जस्तो बोल्छु अरू बेला रेडियोमा पनि त्यस्तै बोल्ने हो, स्टेजमा पनि त्यही हो। ममा बनावटी छैन। मेरो यो बनावटीपन नभएको कारणले गर्दा होला मलाई सबैले रुचाउनु भएको र मेरो आवाज जहीँ कहीँ पनि परबाट चिनिन्छ। ओके, मेरो आवाज मिठो छ भन्दिनँ म, त्यो जुन आवाज चाहिने हो मान्छेले खोज्छन् मिडियामा भनेपछि त्यो आवाज नहोला, तर पनि एउटा पहिचान कस्तो भयो भन्दा सामान्य आवाज हो मेरो, तर जे बाहिर बोल्छु माइकमा पनि त्यही बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ म अलिक बढी मेरो आवाज चिनिएको र अलिक बढी पपुलर भएको हो कि जस्तो लाग्छ।
पक्कै पनि दाइ तपाईँको आवाज त अब हजुरलाई भन्दा पनि बाहिर फ्यानहरू होइन कति धेरै मैले भेटेको छु तपाईँको फ्यानहरू, म नै पनि कति धेरै ठुलो फ्यान हो होइन। दाइ यो शुभ दिनमा तपाईँले कस्तो मजाले भन्नुहुन्छ होइन, अब कति हुन्छ नि डाइरेक्टली पनि तपाईँले भन्नुभयो, जस्तो मनमा जे छ तपाईँ त्यही बोल्नुहुन्छ क्या, त्यो प्रोग्रामबाटै पनि थाहा हुन्छ। सो नेताहरूलाई पनि कति धेरै गाली गरिराख्नु भएको हुन्छ, कहिले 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 आक्रोशमा आएर पनि बोल्नुहुन्छ, त्यस्तो कुराहरूले कहिले कहिले तपाईँले जस्तो थ्रिटनहरू त्यस्तो चाहिँ सहनु परेको छ कि छैन?
मेरो जीवनमा बोलेकै हिसाबमा धेरै किसिमका उतार चढावहरू आइसकेका छन्। अघि आज पो हामी गणतन्त्रको यो माहौलमा छौँ, बोल्नमा पनि हामीलाई त्यो किसिमको स्वतन्त्रता छ, होइन? तर जब राजाको शासन थियो त्यतिखेर पनि म बोल्थेँ, स्पष्ट जे देख्थेँ म त्यही बोल्थेँ। म अलिकति खरो स्वभावको पनि छु, स्पष्ट बोल्छु, मलाई डर लाग्दैन। माइक भएपछि चाहिँ मलाई डर लाग्दैन। अघि अरू बेला बरु डर लाग्छ, माइक हातमा परेपछि म डराउन्न, जे हो यथार्थ त्यो बोल्छु। अब माओवादीको कुराहरू गर्दाखेरि माओवादीको बेला, द्वन्द्वकालको बेला मलाई धेरै ठाउँबाट थ्रेट पनि आयो।
ओके, तर मैले जहिले पनि भनेको कुरा एउटै के हो भन्दा, मैले बोलेको कुरा कहीँ कतै तपाईँलाई छातीमा हात राखेर पनि विचार गर्दा एकचोटि आफैलाई पनि सोचेर हेर्नुहोस्, गलत बोलेको जस्तो लाग्छ भने मलाई जस्तो कारवाही गर्नुहुन्छ म भोग्न तयार छु, होइन, मलाई यसमा कुनै, तर एकचोटि चाहिँ आफूलाई सोच्नुहोस्, मैले भनेको कुरा गलत हो कि होइन अथवा सही हो कि होइन, तपाईँलाई के लाग्छ, तपाईँ आफू मेरो ठाउँमा बसेर पनि हेर्नुहोस्, जनता भएर पनि हेर्नुहोस् भनेर कुरा गर्दाखेरि चाहिँ धेरैजना कन्भिन्स हुनुभएको छ। थ्रेट धेरै आयो होइन, त्यो मलाई त्यो सामान्य लाग्छ। अब अर्को हिसाबमा मैले बोलेकै कारण अथवा हामीले शुभ दिनमा जुन आवाज उठाउँथ्यौँ, जुन कुरा गर्थ्यौँ, विकृति विसङ्गतिका कुरा, कामहरू नभएर भद्रगोल भएका कुराहरू होइन, अनियमितताका कुराहरू जुन गर्थ्यौँ, त्यसबाट धेरै कामहरू चाहिँ बनेका छन्, धेरै सहज भएका छन्, कतिपय ठाउँमा कारवाही भएको छ। अघि भनेपछि यो हिसाबमा चाहिँ एउटा विकास निर्माणका लागि, एउटा मान्छेलाई एउटा सहज वातावरण बनाउनका लागि चाहिँ हाम्रो आवाजले, शुभ दिनले ठुलो काम गरेको छ। र त्यो बोल्नका लागि म डराउन्न, अझै बरु थ्रेट आओस् मलाई केही छैन, सबैको आवाज बोल्ने कार्यक्रम हो त्यो, त्यही भएर त नरेश भट्टराई छ।
वास्तविकता बोल्नको लागि कहिले पछि परिँदैन।
मलाई डर लाग्दैन, कुनै पनि क्षेत्रमा जे देख्छु म त्यो स्पष्ट बोल्छु, जति बुझ्या हुन्छु मैले त्यो अनुसार बोल्ने हो। आजसम्म मैले कसैलाई व्यक्तिगत रूपमा भनी बिजाएको छैन, गाली गलोज गरेको छैन, तर यदि कसैको कामबाट धेरैलाई असर गर्छ भनेदेखि म त्यो मान्छेको कुरा उठाउँछु, उसको कामका कुराहरू गर्छु, तर व्यक्तिगत पक्षबाट म कहिले पनि कुरा गर्दिनँ। र आजसम्म मैले आफैले पनि विचार गर्दा मेरो कसैसँग झगडै परेको रहेनछ होइन, भनेको व्यक्तिगत रूपमा कि हो पर्सनल्ली मेरो त्यस्तो खालको मलाई मेरो विरोध गर्ने मान्छे पनि मैले आजसम्म भेटेको छैन। त्यो चाहिँ किन म यसरी भन्दैछु भन्दाखेरि त्यो व्यक्तिगत रूपमा म जे हो, म एउटा सामान्य नेपाली हिसाबमा सामान्य एउटा केटा, सामान्य मान्छे हो म होइन, तर मिडियामा मेरो आफ्नो पेसामा माइक भइसके पछाडि मेरो विषयअनुसार मैले बोल्दाखेरि चाहिँ जे हो यथार्थ म त्यो बोल्छु, त्यो बोल्दाखेरि जस नै पाएको छु।
ओके दाइ, तपाईँले जुन किसिमको आवाज उठाउनुहुन्छ एकदमै खुसी लाग्छ। तपाईँले भन्नुभयो तपाईँहरूको आवाजले गर्दाखेरि पनि कतिलाई कारबाही पनि भएको छ र त्यो उठाउनु पनि पर्छ होइन। अब हाम्रो जस्तो देशमा के चाहिँ छ र सन्तुष्ट भएर बस्नुपर्ने होइन, असन्तोषै असन्तोष छ, त्यही असन्तोष तपाईँले व्यक्त गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि अर्को दाइ, दाइको एकदमै घडीको सोख होइन, अहिले चाहिँ मैले अलिकति यो घडीलाई फोकस गर्न चाहेँ दाइ, यो चाहिँ गिफ्ट हो कि हजुरले नै लिनुभएको?
अब ठ्याक्कै म आज चाहिँ पक्रिएँ होइन, बहिनीले मलाई पक्रियो। साँच्ची नै म घडीको राम्रै शौकिन हो। मसँग ठुलो ब्रान्ड छ भनेर म भन्दिनँ, तर विभिन्न खालका घडीहरू लाउने मन पराउने भएको कारणले गर्दाखेरि सबै खालका ब्रान्ड गरेर लगभग अहिले पनि मसँग 15वटा भन्दा माथि घडी छ। ओके, यो चाहिँ मलाई गिफ्ट प्राप्त हो लन्डनमा। मेरो मिल्ने साथी जो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ निकेश लिम्बू, उहाँले मलाई गिफ्ट गर्नुभएको। ओके, यो घडी मलाई स्पोर्टी घडी मलाई मनपर्छ यो, र प्रायः यो घडी म लगाइराखेको पनि हुन्छु।
ओके दाइ, हजुरलाई सबैभन्दा मनपर्ने ब्रान्ड चाहिँ कुन हो घडीको?
होइन, मलाई मनपर्ने यो नै ब्रान्ड भन्ने छैन, तर मैले लगाइराखेकोमा टी सर्ट घडी लाउँछु म। ओके, मसँग एउटा ऱ्यारो पनि छ। पछिल्लो समय अरू अरू ब्रान्डका घडीहरू पनि आउँदै गएका छन्। यो नाम भनेपछि पुग्छ होला, योभन्दा माथि म गएको छैन।
ओके दाइ, अब यो हुनु त यो गिफ्ट हो, गिफ्टको मूल्य हुँदैन, अमूल्य हुन्छ होइन, तर मार्केटमा यसलाई किन्नु पऱ्यो भने कति जति पर्ला दाइ?
मैले गिफ्टको भाउ चाहिँ बुन्दी गरेको छैन होइन, ठिक्क होला, यति उति नभनौँ, किनकि यो मैले भन्दाखेरि त्यति राम्रो हुँदैन।
ओके ल ठिक छ
मैले यदि म आफैले किनेको भएदेखि यसको मूल्य यति हो भनेर म भनिदिन्थेँ होइन।
दाइ। अब हाइएस्ट तपाईँले एकदमै महँगो किन्नु भएको घडी कतिको छ?
1 लाख माथि आफैले किनेको छ,
1 लाख माथिको छ, त्यो छ है घरमा? ओके, घडीको एकदमै सोखिन हुनुहुन्छ अनि गिफ्ट पनि धेरै दाइलाई मैले सुने अनुसार चाहिँ घडी नै आउँछ।
घडी नै आउँछ। हो, यो रमाइलो कुरा चाहिँ म झन्डै 6 महिना अगाडि होला लन्डन जाँदाखेरि चाहिँ एउटा सर्कल मेरो साथीभाइ जति पनि हुनुहुन्थ्यो, अनि भेट्नुभयो गर्नुभयो। अनि जब म हिँड्ने बेला भयो, अब म नेपाल फर्किने बेला भयो, सबैले केही न केही केही न केही लिएर आउनु भएको थियो क्या। अनि लिएर आउँदाखेरि अधिकांशको हातमा मलाई ल्याइदिएको घडी नै रहेछ, विभिन्न घडी होइन। अनि त्यसपछि मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्स जो फिल्म डिरेक्टर हुनुहुन्छ होइन, अनि उहाँले भन्नुभयो, मिलन के अरे नरेश सरकार महाने भए तपाईँलाई कति घडी आएको भनेर क्या। अनि यो चाहिँ फेरि मलाई किन घडी आएको होला जस्तो लाग्छ भनेदेखि म त्यति धेरै पङ्क्चुअल छैन समयका कुरा गर्दा होइन, शुभ दिन नै चलाउन प्रायः ढिलो पुगिरहेको हुन्छु, अन्त अन्त कार्यक्रममा पनि ढिलो ढिलो भइरहेको हुन्छु होइन। त्यो ढिलोको कारण पनि होला, सबैले मलाई तपाईँ समयमा अझ चल्नुहोस् है, अझ धेरै हुन्छ, अझ गर्नु बाँकी छ भनेर त्यो घडी चाहिँ मलाई समय सूचक हो कि जस्तो लाग्छ।
बोल्नलाई त दाइले अब कसले सक्ने होइन, उहाँले कस्तो पोजिटिभली लिइदिनु भयो। तर अर्को कुरा मलाई लागेको चाहिँ दाइ, तपाईँलाई घडी गिफ्ट तपाईँको एकदम बेस्ट हो नि त, तपाईँको फ्यानहरूले तपाईँको के चोइस हो त्यो थाहा पाइराखेकै हुन्छ क्या, त्यही भएर पनि त्यही अनुसारले पनि हजुरलाई दिया होला होइन दाइ। अब तपाईँको पेसाको कुरा गरौँ दाइ, अब एकदमै बोल्नमै बिजी हुनुहुन्छ, कमाइ चाहिँ कति हुन्छ दाइ महिनामा?
अब यो कमाइका कुराले एक समय अगाडि मेरो एउटा यस्तै इन्टरभ्यू आएको थियो कमाइकै कुरामा, मलाई
10 लाख बढी कति आइरहेको?
त्यो आएको थियो, अब 10 लाख अथवा यति लाख उति लाख भन्ने भन्दा पनि मेरो घर चलेको छ, म खुसी छु। बोल्नकै लागि जन्मिया जस्तो लाग्छ मलाई। र बोल्ने हिसाबमा कुरा गर्दा रेडियो टिभी त भइ नै हाल्यो, एडहरू त भइ नै हाल्यो होइन। स्टेज सो म अलिक बढी गर्छु। अघि देशमा हुने प्राय इन्टरटेनमेन्टसँग सम्बन्धित स्टेज सोहरू धेरैजसो गर्न पाइरहेको हुन्छु। अहिले त साहित्यिक पनि कार्यक्रम गर्न थालेको छु, पोलिटिकल प्रोग्राममा पनि त्यो सोजहरूमा आउन थालेको छु, कर्पोरेट सेक्टरका पनि छन् होइन। यो त नेपालमा हुँदा भयो। अब नेपाल बाहिरको कुरा गर्दा विदेशमा पनि म प्राय अहिले महिनामा एकचोटि जस्तो प्राय मलाई एउटा लक लागेको छ भनौँ, समयले त्यो साथ दिएको छ, प्राय विदेश पनि पुगिरहेको हुन्छु। र विदेश जाँदाखेरि पनि भेराइटी अफ सोजहरू होइन, कुनै मेरो कर्पोरेट सेक्टरको सोज नै विदेशमा भइरहेको हुन्छ, कहिलेकाहीँ इन्टरटेनमेन्टसँग रिलेटेड हुन्छ, कहिलेकाहीँ अवार्डसँग रिलेटेड हुनसक्छ, कहिलेकाहीँ सामान्य केही त्यस्तो अब यो रियालिटी सोसँग रिलेटेड हुन्छ। विभिन्न सेक्टरको सोहरू मैले विदेशमा पनि गरिरहेको छु। अब कमाइ कहिले अलि भने जस्तो हुन्छ, सोचे जस्तै हुन्छ, कहिले सोचे जस्तो नहुन पनि सक्छ। तर म बिजी छु। हप्ताको 3 देखि 4वटा स्टेज सो मैले गर्न पाइनँ भने चाहिँ म आफूलाई पनि के नपुगे जस्तो, कामको हुन्छ नि त्यो लोड नभए जस्तो होइन, अलिकति फ्री पो भएँ कि जस्तो भन्ने फिल हुन्छ। र भगवान्को कृपा आजसम्म त्यो व्यस्तता छ।
पक्कै पनि दाइ, तपाईँको जुन खालको एउटा प्रेजेन्टेसन छ होइन, तपाईँले जुन किसिमको प्रस्तुति दिनुहुन्छ त्यो प्रोग्राम चलाउँदाखेरि पनि त्यो सबैको लागि एकदमै टची खालको, तपाईँले भने जस्तै नेचुरल पनि हुन्छ अनि सबैलाई मनपर्ने खालको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको एकदमै राम्रो भइरहेको छ होइन दाइ। अब यति धेरै बिजी हुँदाखेरि एभरेजमा दाइ अब कतिले त अब धेरैजना हुनुहुन्छ क्या यो बोल्ने पेसामा होइन, धेरैजना हुनुहुन्छ, तर तपाईँको जस्तो लेभलमा पुग्नु भएको छैन होइन, कतिजना पुग्नु भएको होला, कतिजना पुग्नु भएको छैन होइन। सो यो लेभल पाउनको लागि चाहिँ के के गर्नु पर्ला दाइ? खासमा आफू चाहिँ एउटा हुन्छ नि प्रष्ट अथवा एकदमै राम्रो प्रस्तुता हुनको लागि चाहिँ के गर्नु पर्ला दाइ?
अब म पनि सिक्दैछु, एक्ज्याक्ट यो नै हुनुपर्छ यो नै गर्नुपर्छ भन्ने मलाई पनि त्यति आइडिया छैन होइन। मैले पनि सबभन्दा ठुलो कुरा निरन्तरता हो। जस्तो मैले बोल्न थालेको 21 वर्ष त भइ नै सकेको छ माइक अगाडि आएर, अघि त्यो पारिश्रमिक लिएर बोल्न थालेको कुरा गर्दैछु होइन। भनेको यसरी हेर्दाखेरि निरन्तरता ठुलो कुरा रहेछ। अर्को कुरा मेहनत आफ्नो ठाउँमा छँदै नै छ, समय अनुकूल हिसाबमा आफूलाई प्रस्तुत गर्नु पर्यो। बोल्नलाई मात्र ध्यान दिनुभन्दा पनि ओभरअल फिटनेसलाई पनि ध्यान दिनु जरुरी छ। पर्सनालिटी डेभलप कसरी हुन्छ होइन, किन भन्दा त्यो व्यक्तित्व ठुलो कुरो हो। आवाजका धनीहरू त धेरै हुनुहुन्छ नि होइन, व्यक्तित्व पनि जोडिएर आउनुपर्छ, त्यो आफूले निखार्ने कुरा हो। ओके, अब यति दुई कुरामा ध्यान दिनुभयो, समय बुझ्नुभयो र कार्यक्रम हामी जसको गर्छौँ त्यो कार्यक्रम गर्नेको लागि चाहिँ यो कार्यक्रम चाहिँ मेरो हो है, म एउटा काम गर्नका लागि मात्र आएको छु, मेरो जिम्मेवारी यो बोलिदिने हो गइहाल्ने भन्ने भन्दा पनि यो कार्यक्रम मेरो हो, मेरो पनि इज्जत जोडिया छ, मैले राम्रो गरेँ भने मलाई पछिलाई पनि फाइदा हुन्छ अथवा उहाँहरूलाई पनि फाइदा हुन्छ भनेर सोचेर गऱ्यो भने, आफ्नै ठानेर गऱ्यो भने चाहिँ मलाई लाग्छ टिकिन्छ पनि, बिकिन्छ पनि। र टिक्नु र बिक्नु फरक कुरा हो। कतिपय हामी मान्छेहरू टिकेका देख्छौँ, कतिपय मान्छेहरू बिकेका मात्र देख्छौँ होइन केही समयका लागि, तर टिक्ने र बिक्ने चाहिँ थोरै मात्र भएको पाउँछौँ। र मेरो यात्रा अहिलेसम्म टिक्ने र बिक्ने दुवै भइरहेछ। अब हेरौँ कहिलेसम्म चल्छु, किनकि मेरो सबैभन्दा ठुलो कुरो त पोजिटिभ भाव हो, भनेको सहयोग गरौँ, साथ रहौँ, सबैलाई खुसी बनाऊँ भन्ने भएर होला आजसम्म यस्तै रूपमा चलिरहेछ र म सबैलाई यही सल्लाह दिन्छु।
ओके दाइ, अब विदेशतिर जाँदाखेरि स्पेसल्ली अलिकति अब धेरै गइराख्नुहुन्छ होइन, सबैभन्दा बढी अमाउन्ट तपाईँले लिनुभएको चाहिँ कुन सो थियो दाइ?
अब यो कस्तो गाह्रो गाह्रो हो कतिपय कुराहरू भनिहाल्नलाई होइन। मैले बढी पैसा लिएको भनेको दुबईमा अघि अबुधाबीमा, त्यसमा चाहिँ हरिवंश मदन कृष्ण दाईहरू हुनुहुन्थ्यो सोमा, म होस्ट थिएँ। त्यहाँ मैले लिएको पारिश्रमिक नभनौँ तर धेरै धेरै माथि छ। त्यहाँ एक सोको 1 लाखभन्दा माथि थियो।
कतिवटा सो थियो दाइ?
होइन, त्यो बेलामा मैले एउटा मात्रै गरेँ, एउटा मात्रै सोका लागि हामी गएको थियौँ। अब विदेश जाँदाखेरि चाहिँ के हुन्छ भन्दा काहीँ काहीँ पर सोको हिसाबमा हुन्छ, काहीँ काहीँ एकमुष्ट हिसाब हुन्छ, प्याकेजमा हुन्छ होइन। जस्तो अब म मेरो भोलि फ्लाइट युरोपको छ, युरोपपछि म फेरि युके पनि पुगेर आउँछु, लगभग 7-8वटा देश जान्छु होला म अघि। त्यो भित्रमा मेरो एउटा प्याकेज नै छ। अब यसमा चाहिँ यति उति भन्ने त्यो किसिमको अमाउन्टको कुरो छैन।
जे होस् नेपालमा भन्दाखेरि बाहिर जाँदाखेरि अभियसली धेरै
बाहिर जाँदा अभियसली राम्रो हुन्छ भनिन्छ नि, मुख पनि फेरिने, ठाउँ पनि हेरिने, गोजी पनि भरिने होइन, यो चाहिँ तिनै किसिमको कुरो हुन्छ विदेश जाँदा। तर मलाई चाहिँ विदेशभन्दा पनि काठमाडौँमै अझ राम्रो कमाइ हुन्छ। जस्तो हामीले कर्पोरेट सेक्टरको कार्यक्रमहरू गऱ्यौँ भनेदेखि चाहिँ कर्पोरेट सेक्टरका लागि एउटा छुट्टै रेट छ। ओके, जस्तो मेरो आफ्नो पर्सनली कुरा गर्दा कर्पोरेट सोहरू गर्दाखेरि चाहिँ म 1+ नै गर्छु। ओके, कर्पोरेट सो त्यो छुट्टै भयो। जस्तो इन्टरटेनमेन्टसँग रिलेटेड भएर आउने हाम्रो अब फिल्म, म्युजिक, अब यो साहित्य, एल्बम, यी जति पनि जोडिएर आउँछन्, यो चाहिँ अब मसँग साह्रै निकट भए, नजिक भए। अब उहाँहरूको अवस्था हेरेर मेरो एउटा पारिश्रमिकको कुरा हुन्छ, मेरो आफ्नो एउटा स्ट्यान्डर्ड रेट त छ होइन, तर पनि कतिपयले मलाई खोजिरहनु भएको हुन्छ। अब मेरो रेटमा त उहाँहरूको आधा काम बन्न सक्छ, भनेपछि त्यो ठाउँमा चाहिँ म आफै पनि विचार गर्छु, त्यो एउटा कुरा छ। तर विदेशभन्दा चाहिँ साँच्ची नै कमाइकै कुरा गर्ने हुन्छ, नेपालमा राम्रो छ नि।
भनेपछि यहाँ चाहिँ धेरै भ्याइने भयो होइन त? धेरै
यहाँ चाहिँ सबैले सम्झनुहुन्छ, पुग्न पाइन्छ, आफन्त आफ्नो मान्छे सबै होइन, सबै यताउता घरमा बसेर घरको खाएर आनन्दले जान पाइयो नि त, जागिर पनि छुटेन, बिदा पनि लिनु परेन। यहाँ चाहिँ अलि बढी सहज हुने भयो आफ्नो ठाउँ भनेको होइन, काठमाडौँ गर्दाखेरि चाहिँ। अब विदेश भन्दाखेरि चाहिँ आनन्दले अब कति दिनका लागि जाने, एक हप्ताका लागि हो कि दुई हप्ताका लागि हो कि होइन, त्यसरी गइन्छ।
पक्कै पनि दाइ। अब यति कुरा गरिसकिसकेपछि मलाई एभरेजमा चाहिँ सोध्नै मन लाग्यो, हजुरको मन्थली कमाइ एभरेजमा चाहिँ कति हुन्छ दाइ?
अब कमाइको कुरा त्यस्तो धेरै पनि हुँदैन, मेरो त धेरै त बाँकी छ, लिनुपर्ने धेरै छ। म जति काम गर्छु, जति मैले पाउने पारिश्रमिक हो अथवा मेरो कमाइका कुराहरू हुन्, त्यो पाएको भन्दा पनि बढी लिने मेरो उधारो छुट्या छ। अधिकांशले के गरिदिनुहुन्छ भन्दा सर भोलि गरौँला, भोलि आउँदैन, त्यो भोलि आउँदैन कि। यस्तो यस्तो हिसाबमा गर्दाखेरि त अधिकांश मान्छेसँग मेरो पैसा लिनु छ, जोसँग म बारम्बार काम गरिरहेको हुन्छु। यसरी म उधारोमै बढी छ। यदि साँच्चीकै कमाइ काम गरे अनुसारको चट्टा आउने उ गर्ने हो भने त राम्रै छ।
15 जति छुन्छ है क्या दाइ?
नै अबि त्यस्तो त होइन, त्यति माथि त कहाँ जान्छ र, त्यस्तो त हुँदैन।
10 त पहिल्यै आएको थियो, त्यही भएर अलिअलि जोडेको।
यस्तो छ, त्यो 10को कुरा पनि त्यतिखेर मैले भनेको थिएँ, स्क्रिप्ट लेख्ने काम पनि मेरो भएको छ, गीत पनि म लेख्छु होइन। अब स्क्रिप्ट लेखेको रेटलाई समेत पनि जोड्दाखेरि कहिलेकाहीँ हुनु स्वाभाविक हो होइन, नभएदेखि सधैँ त्यस्तो हुँदैन। तर यदि मैले काम गरे अनुसारको पारिश्रमिक सबैले दिने हो, समयमा काम सकिने बित्तिकै दिने हो भने चाहिँ लोभ लाग्दैछ, किनकि धेरैलाई एउटा ऊर्जा पनि बढ्छ क्या। किनकि नरेश भट्टराई विदेश नगइकन किन नेपाल बसिरहेछ त, अथवा मिडियामा बोलेरै पनि बाँच्न सकिन्छ कि सकिँदैन भन्दाखेरि चाहिँ त्यसको एउटा एक्जाम्पल म हुन सक्छु। किनकि मेरो अरू पेसा नै केही छैन, म अरू जान्दा पनि जान्दिनँ, बोल्ने मात्रै हो होइन। त्यही भएर मलाई आजभन्दा लगभग 4 वर्ष अगाडि भोइस अफ नेपाल भनेर एउटा टाइटल पनि प्राप्त भयो। एउटा भर्सटाइल मिडिया पर्सनको रूपमा मलाई एउटा संस्थाले त्यो सम्मान गरेको थियो कि हरिवंश मदन कृष्ण दाई उहाँहरू हुनुहुन्थ्यो, यादव खरेल दाई, दिनेश अधिकारी, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट एउटा सम्मानको कुरो त्यहाँ भएको थियो होइन। भनेपछि म माइक जीवी भनेर परिचित भएको मान्छे भनेपछि नरेश भट्टराई बाँच्न सक्छ भने हामी पनि त सक्छौँ नि भन्ने एक किसिमको हुन्थ्यो अघि, र गरे पनि हो, मैले नगरेको छैन। अहिले जति कमाइ छ सन्तुष्ट नै छु, तर यदि मैले काम गरेको जति सबैले पारिश्रमिक दिने हो भने चाहिँ म अझ बढी खुसीका साथ, अझ बढी गर्वका साथ भन्न सक्थेँ क्या।
ओके, कसले दिन बाँकी छ ल है, चाँडो चाँडो दिइहाल्नु होला, किन हाम्रो दाईको यस्तो राम्रो छ, यस्तो राम्रोसँग उहाँले भने जस्तै नेपालमै बसेर गरिराख्नु भएको छ होइन। तीमाथि अब सबै कुरामा सक्षम मेरो दाई, एकदम खुसी लाग्छ। अनि दाई अब जस्तो the voice of Nepal, तपाईँले अघि भोइस अफ नेपाल भनेर तपाईँलाई टाइटल दियो, the voice of Nepal, Nepal Idol जस्तो प्रोग्रामहरू, रियालिटी सोहरू पनि अहिले नेपालमा एकदमै राम्रो भइराखेको छ होइन। त्यसमा चाहिँ तपाईँलाई होस्टको लागि कहिले अफर आयो कि आएन अथवा के थियो दाई त्यो?
होइन, मलाई यो दुई चरणका अफरहरू हुन्छन् क्या। एउटा त्यो आउँदै गर्दाखेरि त्यो फ्रेन्चाइज अब यो रियालिटी सोहरू आउँदै गर्दाखेरि चाहिँ सुरुवातको पिरियडमा कसलाई लिने भन्दाखेरि त्यो नाम, मेरो नाम पनि धेरै ठाउँमा पुग्या हो कि। अब मेरो व्यस्तता अथवा मैले नभ्याउने भएर कतिपय सो चाहिँ मैले छोडेको हो, अफर नआएको होइन। तर अब कुरो के हुन्छ भन्दा त्यो चाहिँ कुन चरणमा कुरा आयो भन्ने कुरा हुन्छ। माथिल्लोबाटै खबर आएर खबर भएको हो या बिचको मान्छेहरूलाई पनि हुन्छ नि, ल कोही मान्छे होस्टको ठिक हुन्छ खोजा भन्दाखेरि अरू कसैले खोज्या हो भन्ने कुरा क्या, केही कुराहरू आएको हो। अब यो मलाई अहिले गर्ने त्यति धेरै फुर्सद पनि छैन, मेरो बाध्यता कि किन भन्दा अब मैले फेरि धोका दिए जस्तो हुन्छ। त्यो सोचमा लागिसकेपछि कन्टिन्यू 2-3 महिनासम्म लाग्नुपर्छ होइन, त्यो मलाई समय पनि भएन। अब नेपालको पहिलो डान्स रियालिटी सो आँगन नै चलाएको मैले हो अघि। नेपालमा आज डान्सको जुन कुरा आउँछ त्यो मैले चलाउने मौका पाएँ। अब आज जोडीको गफ जुन हामी टेलिभिजनमा देख्न सक्छौँ होइन, श्रीमान श्रीमती बिचको जोडीको कुराकानी, त्यो लभ एन्ड लाइफ भनेर हो, त्यो त मभन्दा धेरै पछि आएको अघि। नारायणपुरी दाईले भन्नुहुन्थ्यो अब नरेश भाइ तिम्रो जस्तै सो म ल्याउँछु है हिमालयन टेलिभिजनमा भनेर, उहाँले पछि ल्याएको हो। म त्योभन्दा अगाडि नै नेपालमा पहिलोचोटि त्यो सो मैले सुरु गरेको थिएँ लभ एन्ड लाइफ भनेर। अहिले पनि युट्युबमा धेरै सोजहरू भेटिन्छ। भनेपछि मलाई चाहिँ एउटा सुरु गरौँ भन्ने लाग्छ नयाँ खालको सोजहरू, त्यो सोजहरू पछि अरू अरू रूपमा आउँछ, त्यो राम्रो हो होइन। अब कुनै सोजमा लागेर महिनौँ समय दिने चाहिँ अब अहिले अलिकति व्यस्तताले भ्याउँदिनँ म।
ओके दाइ, अब पछाडि केही त्यस्तो नयाँ कन्सेप्ट ल्याइराख्नु भएको छ? अब हुनु त अरूतिरै बिजी हुनुहुन्छ होइन, जे कामहरू अहिले गरिराख्नु त्यही भ्याइ नभ्याइ छ, त्यही पनि यो चाहिँ कन्सेप्ट अब नेपालमा चल्छ है अथवा यो चाहिँ ल्याउँछु है भन्ने खालको केही छ दाइ ट्याक्क?
ए आउँदैछ, म नयाँ सोको प्लानिङ गरिरहेको छु। केही समय पछाडि केही महिनाभित्रमै त्यो नयाँ सोच आउँछ। जस्तो शुभदिन मैले सुरु गर्दाखेरि यस्तो खालको सोच नै थिएन र शुभदिन चलेकै 15 वर्षभन्दा बढी भइसक्यो अघि, र शुभदिन एउटा ट्रेडमार्क धेरैका लागि बन्यो।
आज पनि रेटिङमा धेरै माथि छ है, धेरैले सुन्नुहुन्छ। र शुभदिनले नै एक किसिमको पछिल्लो समय मेरो पहिचान बनाइदियो कि, किनकि यस्तो पनि त सोच हुँदो रहेछ नि त, जहाँ समाचार जस्तो कुरा पनि हुन्छ, मान्छे बाजाबाज जस्तो पनि हामी दुईजनाको डिस्कस पनि गरेर हुन्छौँ, सबै खालको कुरा, राजनीतिक कुरा हो नि, हो राजनीतिक कुरा, समसामयिक कुरा, रमाइला कुरा, हाम्रा आफ्ना व्यक्तिगत कुरा, सबै खालका कुराकानी गीत सङ्गीत बजाएर हामी गरेर हुन्छौँ होइन। भनेपछि यस्तो सो धेरै टेलिभिजनले, धेरै रेडियोहरूले कपी पनि गर्न खोज्नुभयो, ल्याउन पनि खोज्नुभयो अथवा प्रभावित पनि हुनुभयो, तर त्यो सबै ठाउँमा चल्न सकेन। हामी अहिलेसम्म 15 वर्षको यात्रामा मलाई लाग्छ रेडियो यात्रा यति लामो कमै सोचको होला होइन, जोडी भएर चलाउने कार्यक्रममा अहिले पनि चलिरहेछ। भनेपछि यो मेरो एउटा क्रिएसन थियो सुरुवातको बेलामा होइन, सोच थियो। अब अहिले आएर सबैतिर आइरहेछ भनेपछि एउटा बाटो बनाउने हो मेरो काम चाहिँ होइन। त्यस पछाडि अब सुरु गर्ने, आफूले कति समयसम्म भ्याइन्छ गर्ने, त्यसपछि फेरि अर्को काम गर्ने होइन, किनकि मलाई त यही देशमा बस्नु छ नि त, नयाँ नयाँ काम गऱ्यो भने आउँदै गरेकाहरूलाई पनि एउटा बाटो बन्छ।
होइन दाइ, के छ नयाँ कन्सेप्ट चाहिँ भन्न मिल्छ अलिकति?
अहिले नबनाउँ किनकि त्यो नयाँ नै छ, फ्रेस कन्सेप्ट मेरो आफ्नो मैले जुन ल्याउँदैछु, एकैचोटि टेलिभिजनमा हेर्दा मजा आउँछ।
Okay, thank you so much दाइ, एकदमै अमूल्य समयको लागि। अनि तपाईँको काम एकदमै राम्रो छ, हामीलाई एकदमै ऊर्जा मिल्छ तपाईँको काम हेरेर होइन। सो अझै राम्रो गर्दै जानु होला। अब अन्तिममा दर्शकहरूको लागि के भन्न चाहनु?
सबैभन्दा पहिला त बहिनीलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई एउटै कुरा, यहाँहरू सबैको जय होस्, सकारात्मक सोच राखेर अगाडि बढौँ, नहुने भन्ने कुरा नै केही छैन। कम्प्लेन भन्दा पनि आफैमा सुधार र आफैले सुरुवात गर्नुपर्छ क्या, त्यो भयो भने धेरै कुराहरू सहज भएर आउँछ। सबैको जय होस्।
Thank you so much दाइ।
Thank you so much.